सेल्फ कन्ट्रोल हो, संयमी। 3 को 3 नम्बरमा संयमी हुनु। भोजनमा भन्ने कुरो पुरा आउँछ है हाम्रो यो टिचिङमा। भोजनहरू खानेकुराहरूमा पुरा हामी ध्यान दिनुपर्ने छ। संयमी, आत्मामा हामी संयमी हुनु पर्यो। आत्मामा हामी के हुनु पर्यो? संयमी। प्राणमा हाम्रो विश्वास हुनु पर्यो, प्राणमा हाम्रो दया हुनु पर्यो, प्राणमा हामीले भलाइ हामीले हाम्रो उत्पन्न हुनु पर्यो, आत्मामा हाम्रो शान्ति हुनु पर्यो, नम्रता हुनु पर्यो, अनि संयमी हामी आत्मामा हुनु पर्यो। अहिले आत्माको कुरा हामीले टिचिङ गर्दैछौँ। संयमी भनेको चाहिँ सेल्फ कन्ट्रोल भनेको छ इङ्ग्लिसमा। यो सेल्फ कन्ट्रोल चाहिँ पवित्र आत्माको फल हो। भोजनमा सेल्फ कन्ट्रोल हामीमा हुनु पर्यो। कन्ट्रोल गर्ने, जे पाए त्यही खाने। किन भोजनमा कन्ट्रोल हुनु पर्यो भनेदेखिलाई परमेश्वरले किन इजरायलीहरूलाई तिमीले मरेको सिनो नखानु भनेर भने, मरेको कुरो नखानु भन्नुभयो नि, सुँगुरको खुर नचिरिएको के अरे नउग्राउने र खुर नचिरिएको नखानु भन्यो परमेश्वरले। पुरानो नियममा खानु बनाउनु भएको भएन। गिद्धहरू नखानु, माछाहरू छोलामा कत्ला नभएको माछा नखानु भनेर भन्नुभयो होइन। पुरानो नियममा सिनो नखानु, मरेको चिज नखानु। वास्तवमा खाँदा पनि केही हुँदैन त, केही हुँदैन। तर वास्तवमा चाहिँ केही मानिसहरूलाई नोक्सान हुन्छ भनेर हो। अब सिनो नखानु भनेको मरेको कुरो नखानु, त्यो मरेको के कारणले गर्दा मरेको छ? साँपले डसेर पनि मरेको छ कि? साँपले डसेर मऱ्यो, त्यो खायो भने त पोइजन खाएर मर्छौ नि त तिमी। त्यही भएर परमेश्वरले चाहिँ सचेत गराएको साँपले त्यो हो नि त परमेश्वरको खास त मरेको नखानु भन्न चाहेको कुरा, सिनो नछुनु भनेको कुरा। सिनो छुँदाखेरि त्यसमा भाइरस हुन्छ, हो कि होइन? तिमीलाई प्रब्लम हुन्छ भनेर परमेश्वरले वास्तवमा त्यो हामी खाने कुरोमा पनि हाम्रो शारीरिक रूपमा हामी अस्वस्थ हुन्छौँ। चङ्गाई चङ्गाई भन्छु प्रभुले, कन्ट्रोल, सेल्फ कन्ट्रोल छैन। खानेकुरोमा ठिक हामीले खानुपर्ने जरुरत रहेछ, आवश्यकताभन्दा बढी होइन रहेछ, हो कि होइन? अनि मैले तपाईँलाई भन्दैछु, अब बेलुका 4वटा रोटी अब हामी त पुरै खाँदैछ अहिले, अब मलाई हामी दुईजना अहिले हेराएर गर्दैछौँ, किनकि हामीलाई थाहा छ हामी दुईजनाले कसरी खाँदैछ अहिले होइन। तर अब धेरैचोटि हामीले कन्ट्रोल गर्नुपर्ने चाहिँ हुन्छ। अब अघि पनि दुनियाँभरको खाएर आएको। अब 4वटा रोटी खानु छ भनेदेखिलाई अब अस्ति नै मैले पहिले भने अब 4वटा यत्रो यत्रो रोटी खाएर खानु, 4टादेखि 4टासम्म खाएकोलाई चाहिँ खाएको भन्छ, र 4टादेखि 5वटा खायो भने त्यसलाई त घिचेको भन्छ भन्नु मैले त पहिलादेखि तपाईँलाई भनेर आउँदैछु होइन। हामी घिच्नु चाहिँ छोड्नुपर्छ, खानु त ठिकै छ। अब 4टाले म अघाउँछु होइन, 4टाले खानु म जिउनु खानुको लागि जिएको होइन, तर के अरे जिउनुको लागि चाहिँ खाएको हो नि त। हामीले जिउनुको लागि खाएको कारणले गर्दा 4वटा यत्रो यत्रो रोटी बेलुका र यति आलु खाएर हामीले पानी खायो भने वास्तवमा जिउनुको लागि सफिसियन्ट रहेछ। तर हामीले 4टाको साटोमा 8वटा खान्छौँ नि त मन पऱ्यो भने। वास्तवमा त्यो 4टा खाएर पनि 5देखि 8सम्म पुऱ्याउँछ, त्यो चाहिँ घिचेको भन्दा त्यो चाहिँ खाएको भन्दैन। यो घिचेको कारणले गर्दाखेरि चाहिँ आज संसारको त्यो अघि 4जनामा एकजना भोकै भएको कारणले गर्दाखेरि चाहिँ दुनियाँको मान्छेले घिचेको कारणले गर्दाखेरि रहेछ, बुझ्नुभयो? त्यो रहेछ खासमा घिचेको अर्थ मिनिङ अलग रहेछ, खाएको मिनिङ अलग रहेछ। खानु रहेछ हामीले चाहिँ, तर त्यही यदि हामीले 4देखि हामी 5, 6, 7, 8 पुर्यायौँ भनेदेखिलाई चाहिँ यो चाहिँ हामीले अरू मान्छेलाई भोकै पारेको रहेछ। त्यस कारणले गर्दा हामी खानु लाउनुमा, पिउने कुरामा, सबै कुरोमा हाम्रो ठिक हुनु पऱ्यो। पिउने कुरोमा ठिक हुनु पऱ्यो, जे पायो त्यो मतलब रक्सी पिउने इत्यादि कुरो रक्सी लगाउने कुराहरूमा, लगाउने कुराहरूमा अनि शरीरमा लगाउने काम वासना इम्पोर्टेन्ट कुरा, काम वासना। कामोद्दीपनामा नजिउनु भनेर भनेको छ छैन, कामोद्दीपना पावल प्रेरितले भनेको छ। यदि कामोद्दीपना यो अहिले प्रमुख भइरहेको छ कतिजनाको कामोद्दीपना मा तिमीले यदि काम वासना र अथवा कामोद्दीपनालाई तिमीले कन्ट्रोल गर्नु सक्दैन भने चाहिँ विवाह गर्नु भने नि। विधवालाई पनि यदि तिमीले आफ्नो काम वासनालाई तिमीले कोरिन्थी तपाईँले पढ्नुहोस् न, पहिले कोरिन्थी तपाईँले पाइहाल्नुहुन्छ, 7-8 मा तपाईँले पढ्नु पाइहाल्नुहुन्छ। कामोद्दी विधवाहरूले पनि काम वासनालाई यदि उसले बसमा राख्नु सक्दैन भने विवाह गरोस् भनेर भनेको छ, हो किन? कामोद्दीपनामा नजिउनु भनेको छ, शरीरलाई अपवित्रतामा न। अब हेर्नुहोस् है कसरी हटिन्छ भन्दा सेल्फ कन्ट्रोल, वास्तवमा आफूले नै आफ्नो सेल्फ कन्ट्रोल बढाउनु, आफूले नै यो काम वासनाको भावनालाई हामीले खतम गर्नुपर्ने हुन्छ। आफ्नो सोचलाई त्यसमा नराखेर सोचलाई त्यसबाट हटाउनु पर्ने हुन्छ। सोचलाई हटाउनु चाहिँ हाम्रो सेल्फ कन्ट्रोल हो। सेल्फ कन्ट्रोललाई हामीले यो चाहिँ शक्ति स्वयंमै हुनु पऱ्यो। काम वासना कन्ट्रोल गर्नु पऱ्यो, आफ्नो काम वासना बसमा राख्नु पऱ्यो हामीले। होइन नो, मैले यो गर्नु गलत हो, म गर्दिनँ यो भन्ने हामीलाई बनाउनु पऱ्यो हामीले। होइन म यसो गर्दिनँ, आफूले आदत असल एउटा आदतमा लाउनको निम्ति सदाउनु आफूलाई भन्छ नि, म आफूलाई सदाउँछु पौल प्रेरितले भन्छ नि। सदाउनु भनेको चाहिँ सेल्फ कन्ट्रोल, आफूलाई सदाउनु भनेको आफूलाई शरीरलाई सुत्ने कुरामा सुतेको छ 18 घन्टा हो किन, 24 घन्टामा उतार्नु परेको छ, 18 घन्टा सुते। कन्ट्रोल गरौँ, कन्ट्रोल गरौँ, कन्ट्रोल गरौँ। कुन कुरो तिम्रो शरीरलाई तिम्रो सोसाइटीको निम्ति, किनकि पाप केलाई भन्छ भने जुन कुरोले विवेकमा दोष दिन्छ, विवेकले दोष दिन्छ त्यो पाप हो। र तिम्रो भाइलाई जुन कुरोले समस्या हुन्छ तिमीले गरेको त्यो पनि पाप हो भनेको छ। भाइलाई समस्या नहोस् भनेको छ। भन्नु मतलब चाहिँ मैले कुनै कुरो गर्दाखेरि तपाईँलाई प्रब्लम भयो भने त्यो चाहिँ पापै भयो भनेको छ वचनमा। त्यसमा पापको सेड्युल लेखेको छैन, यहाँनिर लिस्ट लेखेको छैन, तर त्यो खालको वचनमा बताएको छ। यो कुरो तपाईँले सेल्फ कन्ट्रोल, यो चाहिँ पवित्र आत्माको फल रहेछ। तपाईँ आत्मामा, परमेश्वरमा आत्मामा जति तपाईँ दरिलो बन्नुहुन्छ त्यति तपाईँले काम वासनाहरूमा पनि तपाईँले सेल्फ कन्ट्रोलको शक्ति तपाईँले बढेर जान्छ। आफ्नो अब आउँछ उद्देश्य, उद्देश्य होइन, सुरक्षा, सुरक्षा अर्थात् प्रोटेक्सन, प्रोटेक्सन, धार्मिकता, प्रेम। प्रेम हामी एक नम्बरमा, ग को एक नम्बरमा प्रेम। पहिलो कोरिन्थी 13:1, पहिलो कोरिन्थी 13:1 देखि 13 सम्म लेखेको छ प्रेम भन्ने कुरो। प्रेम इम्पोर्टेन्ट कुरो। पहिलो कोरिन्थी 13:1 देखि 13 के अरे प्रेमले डाहा गर्दैन, प्रेमले सहनशीलता गर्छ, प्रेमले अरूको बदख्वाही गर्दैन, प्रेमले के अरे के गर्दैन भनेदेखिलाई थुप्रो कुरो त्यहाँ लेखेको छ। प्रेम परमेश्वर हुन्छ लेखेको छ, पहिलो यूहन्नामा लेखेको छ। अनि प्रेम सबै कुरो टलेर जान्छ तर प्रेम कहिले टले, विश्वास, आशा र प्रेम यो तिनमा सर्वोत्तम चाहिँ प्रेमै हो। पहिलो कोरिन्थी 13:13 लेखेको छ विश्वास, आशा र प्रेम सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेम भन्ने कुरो अब कसरी प्रेम गर्ने, कुन कुन परमेश्वरको प्रेम? एक नम्बरमा हामीसँग परमेश्वरको प्रेम हुनु पर्यो। परमेश्वरको प्रेम यूहन्ना, पहिलो यूहन्ना 4:8, फर्स्ट जोन 4:8। बी नम्बरमा अनन्तकालको प्रेम, सी जैवन्त प्रेम, जैवन्त प्रेम। त्यहाँनिर प्रेममाथि सबै लेखेको छ, यसको भर्सहरू सबै दिएको छ। रोमी 8:37 पनि, रोमी प्रेम चाहिँ पहिलोचोटि परमेश्वरलाई प्रेम गर्ने मान्छेले नै वास्तवमा दिन दुखी गरिबी पापीहरूलाई प्रेम गर्न सक्छ। परमेश्वरको प्रेम हामीसित छैन भनेदेखिलाई हामीले कसैमाथि पनि प्रेम गर्न सक्दैनौँ। परमेश्वरको प्रेम हामीमा आएको छ भनेदेखि दिन दुखी गरिब दुखी पापी मरिरहेको आत्माहरूलाई पनि हामीले प्रेम गर्न सक्छौँ। परमेश्वरको प्रेम हामीमा आउनु। यो पहिलो यूहन्ना 4:8 पढौँ त। पहिलो यूहन्ना 4:8 मै पढेर तपाईँलाई सुनाइदिन सक्छु, किनकि म तपाईँ छिटो खोल्छु तपाईँहरूभन्दा। पहिलो यूहन्ना 4:8 प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने प्रेम परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्नै सक्दैन। प्रेम चाहिँ एउटा हाम्रो शारीरिक रूपमा प्रेम देखाउनु। याकुबको पत्रमा चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ प्रेम देखाउँछौ भनेदेखिलाई चाहिँ कसैलाई याकुबको पत्रमा के लेखेको छ भनेदेखिलाई कसै ए भाइ तिमी जाडो भएको छ तिमीलाई राम्रोसँग कपडा लगाऊ पेटभरि खाएर सुत मात्रै चाहिँ नभन्नु भनेको छ। त्यो चाहिँ प्रेम होइन भनेर भनेको छ, हो कि होइन? प्रेम देखाउँछ भनेदेखिलाई शारीरिक रूपमा हामीले प्रेम देखाएको हुनु पर्यो।
काम बिनाको प्रेम अधुरो।
अधुरो अधुरो हुन्छ प्रेम। तपाईँले आफ्नो पत्नीलाई याद गर्नुहोला। मैले एकजनालाई भने पति र पत्नीमा आज धेरैचोटि के छ भनेदेखिलाई पतिले मैले खानु लाउनु तिमीलाई दिइरहेको छु यही त हो प्रेम भन्छ, तर त्यो मात्रै चाहिँ प्रेम होइन। इम्पोर्टेन्ट कुरा, तिमी खानु लाउनु तिमी थोरै गाई भैँसी हो, तिमीले घाँस ल्याउँदै काटेर हालेको छौ कि तिमीले खानु लाउनु दिएको छौ त त्यही हो मैले प्रेम भन्नु होइन नि। भावनात्मक केयर गर्नु र उसलाई रेस्पेक्ट गर्नु र सबैभन्दा कुरो उसलाई धोका नदिनु प्रेम हो। मैले एउटालाई मजाले भने, किनकि उसको पुरा चक्कर चल्थ्यो आफ्नो घरको वाइफलाई छोडेर अरूसँग पुरै चक्कर चल्थ्यो। अन्त प्रेमको कुरा निस्क्यो। अन्त मैले भने आफ्नो पत्नीलाई म प्रेम गर्छु मेरो पत्नीलाई भनेर भन्ने कुरा निस्किँदाखेरि मैले भने यदि तिमीले साँच्चै आफ्नो पत्नीलाई प्रेम गर्छौ भनेदेखि गैर केटीहरूसँग कहिले तिमी लाग्दैनौ। पत्नीलाई गरेको प्रेम वास्तवमा चाहिँ धोका नदिनु चाहिँ वास्तविक प्रेम हो। उसको मात्रै भएर जिउनु यो चाहिँ वास्तविक प्रेम हो। गैर केटीहरूसँग लागेर पत्नीलाई प्रेम गर्छु भन्नु यो ठुलो झुट बोल्नु बाहेक केही पनि हो। त्यस कारणले गर्दा परमेश्वरलाई प्रेम गर्छु भनेर दुष्टता फैलाउनु कहिले पनि परमेश्वरलाई प्रेम गरेको हुँदैन। परमेश्वरलाई प्रेम गर्छु भनेर गरिब दिन दुखी नदेख्नु, परमेश्वरलाई प्रेम गर्छु भनेर सुसमाचार नगर्नु, यो कुरो झुट बोले जस्तो। म पत्नीलाई प्रेम गर्छु भन्यो तर दुनियाँभरको अरू केटीसँग लागेको, त्यो कहिले पनि प्रेम होइन, त्यो झुटा हो, त्यो धोका हो, उसको प्रेममा खोट छ, उसले वास्तविक प्रेम गरेको छैन यो। त्यसैले परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्छु भने मैले सुसमाचार प्रचार गर्छु, परमेश्वरलाई प्रेम गर्छु भने मैले दिनदुखी गरिब सङ्कष्टमा जिएको मानिसहरू म देख्न सक्छु। जयवन्त प्रेम, अनन्तकालको प्रेम।
मात्रै आउनुभयो म
2 नम्बर
आउँदैछ,
सहनशीलता।
खेल्दै आउँदैछु, म
सहनशीलता दोस्रो कोरिन्थी 2:10, दोस्रो कोरिन्थी 2:10, 2:10, 12:24, 3:10, 3:10। सहनशीलता, दृढ बलियो, बीमा प्रतिफल, आत्मिक फल। यो सहनशीलता, यो शरीरमा हामीले सहनशीलता लिनु पर्यो, सहने शक्ति हामीमा हुनु पर्यो। यदि सहनशीलता छैन भने धेरै गाह्रो परेर जानेछ। हरेक कुरो नसहिकन हुँदैन। म त मुख छुच्चा छ कि मनमा पाप छैन प्याचै भन्छु, बहुत ठुलो गल्ती हो त्यो चाहिँ। सहनशीलता नभएको मान्छेले त्यसो भन्छ। सहनशीलता नभएको मान्छेले तातो खाउँ जली मरौ भन्ने मान्छेले कहीँ पनि काम बिगार्न सक्छ। सङ्गठनहरूमा भत्ताभुङ्गा पार्छ त्यस्तो मान्छेले, मण्डली त्यस्तो मान्छेले भत्काउँछ। सहनशीलता गर्न नसक्ने, आफ्नो रिसलाई सहनु नसक्ने मान्छे, आफ्नो मित्रलाई सहनु नसक्ने मान्छे, अरूको खराबीलाई सहनु नसक्ने मान्छे कहिले पनि सक्सेसफुल हुन सक्दैन। अरूको खराबीलाई सहनु नसक्ने मान्छे, म त अरूको खराबी देख्न सक्दिनँ, म त भनिदिइहाल्छु गरिदिइहाल्छु, यो पनि होइन। धेरैचोटि अरूको खराबीको प्रतिरोध गर्दाखेरि धेरै भत्ताभुङ्गा हुने हुन्छ। त्यस कारणले गर्दा अरूको खराबीलाई अब गएर भत्काइरहने होइन, बरु कसरी हुन्छ त्यसको खराबीलाई भलाइले जितेर हामीले लाग्नुपर्छ। अघि भलाइ भनेको छ, हामीले सहनशीलता बहुत ठुलो लिनुपर्ने हुनेछ। सहनशीलता नहुँदा कहीँ काम बिग्रेको हुन्छ। मैले पनि आफ्नो जीवनमा सहनशीलता नहुँदाखेरि मैले धेरै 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 कामहरू बिगारेको छु। सहनशीलता नहुँदाखेरि कहीँचोटि म त यसो भन्छु, म त भनिदिइहाल्छु, गलत कुरा हुन्छ। भनिदिइहाल्दा कहीँचोटि झगडा उत्पन्न हुन्छ। भन्दै हुँदा सही ठाउँमा भन्न भन्दाखेरि उसले खराब गरेको छ, म त भनिदिइहाल्छु यस्तो गरेर, त्यो सही हुँदैन। कहीँचोटि भन्ने पनि एउटा समय आउँछ, समय आउँदा भन्नुपर्ने, तर जताभावी भन्दाखेरि सहनशीलता नहुँदाखेरि कहीँचोटि काम बिग्रेको हुन्छ हाम्रो। त्यस कारणले गर्दा हामीले बहुत होसियारीपूर्वक कुनै व्यक्तिले यदि भन्नुपर्ने स्थिति छ भने उसलाई कति बेला मैले भन्नुपर्छ र कसरी भन्नुपर्छ त्यो कुरो। अनि कसैले तपाईँलाई आइलाग्यो भनेदेखिलाई, आरोप लगायो भनेदेखिलाई धेरै सहनशीलता आफूले राख्नु एकदमै जरुरत परेर जाँदछ। दृढ प्रतिबल, आत्मिक फल अनि आनन्द, 2 नम्बर, 3 नम्बर आनन्द,
दुईजना
आनन्द। लुका 1:13-14, लुका 1:13 अनि 14, लुका 1:13-14। दोस्रोलाई उत्साहित गर्नु। ए नम्बरमा दोस्रोलाई गर्नु, दोस्रोलाई उत्साहित गर्नु। भजन सङ्ग्रह 15:11, भजन सङ्ग्रह 15:11। परमेश्वरको उपस्थितिमा बढ्नु। बी नम्बरमा परमेश्वरको उपस्थितिमा बढ्नु। आनन्दको तेल, भजन सङ्ग्रह 45:7-8। आनन्दको तेल, तेलले पवित्र आत्मालाई दर्शाउँछ। सी, आनन्दको तेल, तेलले पवित्र आत्मालाई सङ्केत गर्दछ। आनन्दको तेल, भजन सङ्ग्रह 45:7-8, Psalm number 7 and 8। अहिले हाम्रो यो सब्जेक्ट तुरिएको छ। अब यहाँ तपाईँलाई अलिकति एक्सप्लेन गर्छु। हाम्रो खेम दाई पनि हुनुपर्ने थियो, साह्रो राम्रो हुने थियो, तर के गर्नु, नभ्याउँदा फेरि यस्तो भयो। फिजिकल शरीरमा हामीले अहिले पवित्र आत्माको 9वटा फललाई 3 भागमा विभाजन गऱ्यौँ। सोल, स्पिरिट, बडीमा त्यसलाई हामीले लगाएको छौँ। सोलमा, हाम्रो प्राणमा विश्वास के के हुनु पर्यो? विश्वास, दया र भलाइ हाम्रो प्राणमा, हाम्रो भावनामा, इच्छामा यी कुराहरू हुनु पर्यो। शान्ति, नम्रता र संयम भन्ने कुरा हाम्रो स्पिरिटमा, हाम्रो आत्मामा हुनु पर्यो। अनि प्रेम, सहनशीलता र आनन्द भन्ने कुरो चाहिँ हाम्रो शरीरमा देखा पर्नु पर्यो। प्रेम भन्ने कुरा हामीले शरीरमा नै हामीले देखाउनु पर्ने हुन्छ। हाम्रो मनमा त्यो हुन्छ, भावनामा, तर हामीले शरीरमा त्यसलाई प्रत्यक्ष हामीले मानिसहरू कहाँ प्रकट गर्नुपर्ने हुन्छ। सहनशीलता, हामीले सहनशीलता गरेनौँ भने कुनै पनि माहौललाई खराब गर्छौँ हामीले। हामीले हरेक सहनशीलता हामीले लिनु पर्यो। यो चाहिँ पवित्र आत्माको फल हो। पवित्र आत्माको फल, पवित्र आत्माको क्यारेक्टर, उहाँको गुण हो। यही कुराहरूको निम्ति चाहिँ अब कुनै व्यवस्था छैन, वचनमा लेखिएको छ। अब आनन्दको कुरा लेख्यो। आनन्द चाहिँ शान्ति र आनन्द अलग अलग कुरा हो। शान्ति अलगै कुरा हो, आनन्द भन्ने कुरा अलगै कुरा। आनन्द जो शरीरमा नै हामीले आनन्दको अनुभव गर्नु पर्यो। आनन्द पाउने मान्छेले, आनन्द भएको मान्छेले जहिले पनि दोस्रोलाई एन्करेज गरेको हुन्छ, जहिले पनि दोस्रोलाई उत्साह दिएको हुन्छ। दोस्रोलाई उत्साह दिनु नसक्ने मान्छे वास्तवमा उसको लाइफ जोयफुल लाइफ हुँदैन। उसले पवित्र आत्माको फलमा उसले जिएको हुँदैन, पवित्र आत्माको फल उसले पाएको हुँदैन। दोस्रोलाई उत्साह दिने मान्छे त्यही व्यक्तिले उत्साह दिन सक्छ जसको भित्र चाहिँ यीशुको आनन्द पसेको छ। त्यो जसको चाहिँ यीशुको आनन्द, यीशुको स्वर्गीय आनन्द, स्वर्गीय खुसी उसको हृदयमा पसेको छ भनेदेखिलाई त्यो व्यक्तिले जहिले पनि दोस्रोलाई पनि खुसी दिन सक्छ। दोस्रोलाई खुसी दिन नसक्ने वास्तवमा ख्रीष्टको खुसी उसकोमा प्रवेश नगरेको कारणले गर्दा दोस्रोलाई उसले आनन्द दिनु कहिले पनि सक्दैन। अनि दोस्रोलाई उत्साहित गर्नु, परमेश्वरको उपस्थितिमा बढ्नु, अनि यो आनन्दको परमेश्वरको उपस्थितिमा दिनप्रति बढ्नु भनेको चाहिँ के छ भनेदेखिलाई परमेश्वरको उपस्थितिमा प्रार्थना गर्दा हामीलाई आनन्द आउनुपर्ने हुन्छ। हेर्नुहोस् है, यो चाहिँ पवित्र आत्माको फल हो। वचन पढ्दाखेरि मलाई आनन्द आउनुपर्ने हुन्छ। वचन पढ्दाखेरि के घुमेको, जो देखता है वो होता नहीं, जो होता है जो वो दिखता नहीं भन्छ नि एउटा हिन्दीमा। त्यो के पढेको पढेको त्यो बोरिङ लाग्छ, निन्द्रा आउँछ, झप झप जोततिर गयो भने सुधि राल सिँगान भएर बसिरहेको हुन्छ। वास्तवमा त्यो चाहिँ वास्तवमा पवित्र आत्माको फल नभएको व्यक्ति हो। पवित्र आत्माको आनन्दको फल। हामीले वचन खोल्नु बित्तिकै हामीलाई परमेश्वरको वचनमा आनन्द आउनुपर्छ। हामीले प्रार्थना गर्नु बित्तिकै परमेश्वरलाई प्रार्थना घुँडा टेक्दाखेरि हामीलाई त्यसमा आनन्द आउनुपर्छ। हामीले स्तुति प्रशंसा गर्दा हामीलाई आनन्द आउनुपर्छ। हामीले परमेश्वरको वचन सुन्दा आनन्द आउनुपर्छ। सुनेपछि गोवर्धन पर्वत निल्ला जस्तो गरेर होइन, आ गर्ने, मतलब उसलाई आनन्द छैन। परमेश्वरको वचन चाहिँ आनन्द आउनुपर्छ उसलाई, बडा आनन्द, सिरी यो पछाडि के हुन्छ, नटुङ्गे पनि हुने थियो, त्यो हुनु पऱ्यो। परमेश्वरको वचन अनन्तकालको होइन, के आनन्दको कुरो, परमेश्वरको वचनले आनन्द दिन्छ झन्, त्यो आनन्दै छैन। परमेश्वरको वचन यसरी टाउको आए भन्ने हुन्छ। पवित्र आत्माको फल उसको जीवनमा लाग्नै सकेन। आनन्दको तेल, आनन्दको तेल, पवित्र आत्मा, आनन्दको तेल, भजनसङ्ग्रह 45:7 र 8 आनन्दको तेल भनेर बताएको छ। होली स्पिरिटको बारेमा यो चाहिँ जोय, यो चाहिँ पवित्र आत्माले हाम्रो शरीरमा देखा परेको हुनुपर्छ, पवित्र आत्माको यो फल। अब यो पवित्र आत्माको 9वटा फलहरूलाई हामीले 3 भागमा विभाजन गरेर हेऱ्यौँ। त्यो चाहिँ सोल, स्पिरिट, बडीमा यो फल देखा परेको हुनु पर्यो, हो कि होइन? रुखमा फल्ने फल रुखमा फल्नु पर्यो, जमिन मुनि फल्ने फल जमिनमा फल्नु पर्यो, हो कि होइन? त्यस कारणले गर्दा हाम्रो जीवनमा यो फल फल्यो भनेदेखिलाई हामी सिधै स्वर्गीय राज्यको भागीदारी बन्न सक्छौँ। यसको निम्ति कुनै पनि व्यवस्था छैन भनेको मतलब व्यवस्थाले नै पाप र धार्मिकता देखाएको छ। यो व्यक्तिको भन्नुको मतलब तिमीले क्राइम गर्दैनौ, तिमीले कसैको हत्या गर्दैनौ भनेदेखिलाई हत्याको निम्ति चाहिँ मृत्युको सजाय भनेर त्यो जुन चाहिँ लेखिएको कानुन तिम्रो निम्ति होइन त्यो, बुझ्नुभयो? त्यो कानुनले तिमीलाई कहिले पनि पछ्याउँदैन त्यो कानुनले। तर जुन दिन तिमीले हत्या गर्छौ त्यो कन्स्टिट्युसन संविधानमा लेखिएको हत्याराको निम्ति अब फाँसी भनेर लेखिएको त्यति बेला तिमीलाई त्यसले पक्रिन्छ। भन्नुको मतलब जति पवित्र आत्माको 9वटा फलमा हामी जिउँछौँ भनेदेखिलाई जुन चाहिँ पापको पनिसमेन्ट दण्डको बारेमा वचनमा लेखिएको छ नरकको बारेमा, त्यसको शक्तिले उसलाई कहिले पनि छुन सक्दैन। हामी स्वतन्त्र भएर जिउन सक्दछौँ। त्यस कारणले गर्दा हामीले आत्मिक वरदानको भन्दा बढी ख्याल चाहिँ आत्मिकी फलको हामीले खाँचो गर्नु। हामी धेरैचोटि आत्मिक फलको बेसी पछाडि लागेको हुन्छौँ कि हामीले अन्य भाषा बोल्न सकोस्, यो गर्नु हुँदैन भनेको होइन, किनकि पाउनु जरुरत पर्छ। त्यो विषयमा त मैले तपाईँलाई भनिसकेको छु, हो कि होइन? हामी विभिन्न प्रकारको शक्ति चिन्ह चमत्कार गर्ने पछाडि लाग्छौँ, तर मेरो जीवनको व्यक्तिगत परमेश्वरको क्यारेक्टर, प्रेम गर्नु भनेको त्यो परमेश्वरको क्यारेक्टर हो, परमेश्वरको स्वभावमा जिउनु हो। विश्वासमा जिउनु भनेको परमेश्वरको व्यवहारमा जिउनु भनेको, कसैलाई दया देखाउनु भनेको चाहिँ परमेश्वरको स्वभावमा जिउनु हो। हामी संयमी हुनु, कन्ट्रोल गर्नु, सेल्फ कन्ट्रोल गर्नु। हामीले केमा कन्ट्रोल गर्ने? खानेकुरोमा कन्ट्रोल गर्नु, रिस गर्नुमा कन्ट्रोल गर्नु, बोलीमा कन्ट्रोल गर्नुपर्ने, लाउने कुरोमा, खानेकुरोमा कन्ट्रोल, काम वासना, शरीरको काम वासनामा हामीले कन्ट्रोल गर्नुपर्ने। यो कन्ट्रोलिङ पावर यो परमेश्वरको क्यारेक्टर हो। यो क्यारेक्टर परमेश्वरको, त्यो क्यारेक्टरमा हामी जिउनु पर्दछ। अनि त्यो जिउने किनकि यसो अघि सुरुमा मैले भने परमेश्वरको स्वरूपमा, परमेश्वरको सामन्त र परमेश्वरको के अरे प्रतिरूपमा हामीलाई बनाउनु भनेको कारण चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूप चाहिँ यी कुराहरू हुन्। प्रेम परमेश्वरको स्वरूप प्रतिरूप हो, उत्पत्ति 1:26-27 हामीले सुरुमा। आनन्द परमेश्वरको स्वरूप प्रतिरूप हो। दया परमेश्वरको भलाइ, कन्ट्रोल, सेल्फ कन्ट्रोल, आत्मसंयमी, नम्रता, यो सबै कुरो परमेश्वरको स्वरूप र समानताका कुराहरू हुन्। यही कुरामा बनाउनको निम्ति चाहिँ हामी येशू मसीह यस पृथ्वीमा आउनुभएको। अनि यो कुरालाई बढी मात्रामा ध्यान दियो भनेदेखिलाई अघि थुप्रै थुप्रो कुराहरू भनेको छौँ। अनि अहिले यो विषयवस्तु हामी त्यतिमै राख्छौँ। जय मसीह, धन्यवाद।